अर्ग्यानिक बनाना लिएर आएको चाहिँ ठ्याक्कै एक महिना भएको थियो। राख्दा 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 गरिसकेपछि हेर्नुहोस् त, यस्तो कालो नै भइसकेको थियो। अनि फाल्न ठिक पारेँ क्या मैले। तैपनि बोक्रा तासेर हेर्छु भनेर यसो हेरेको, ओ my God, यतिको रहेछ क्या। अर्ग्यानिक भनिसकेपछि पैसा त्यही अनुसार पे गरेको हुन्छ नि त। अनि कस्तो मन कटक्क खायो। अनि मैले चाहिँ तासेर टक्क एउटा मिक्सरमा राखेँ, त्यसपछि दुध राखेँ है, मसिनो हुने गरी पिसेँ। अब चिनी किन राख्नु, केरा त आफैमा गुलियो हुन्छ नि त। त्यसमाथि पनि दुध राखेर बनाउँदा त हेर्नुहोस् त कस्तो राम्रो देखियो है। अलिकति टेस्ट गरेको, स्वाद एकदमै मिठो। अनि मैले चाहिँ माथिबाट आफूलाई मनपर्ने नट्सहरू राखेर टक्क सजाएँ। त्यसै गरी अलिकति स्याफ्रन पनि राखिदिएँ अनि थोरै यो कोरेको नरिवलको धुलो पनि राखिदिएँ है। त्यसपछि लगेर दिएँ। अनि यो कालो भएको केराको स्मुदी हो त भनेर कसैले पनि बिलिभै नगरे क्या। साँच्चै नै विषादी रहित अर्ग्यानिक भनेको चाहिँ अर्ग्यानिक नै हुँदो रहेछ है। हजुरहरू यतिको कालो भएपछि फाल्नुहुन्छ कि खानुहुन्छ?